यो बिहानीमा हामी परमेश्वरको वचनमा जानेछौँ। म विश्वास गर्छु कि हामीहरू यो संसारमा छौँ र हामीहरू यो संसारमा युद्धमा छौँ। हामीहरू हाम्रो बिचमा धेरै कुराहरूको सामना हामीले गर्दैछौँ। त्यो कुराहरू हामी दिन प्रतिदिन सामना गर्छौँ र हामीले सामना गरिरहेका छौँ। हालेलुया। कति कुराहरूको हामी सामना गर्छौँ। म भन्न चाहन्छु हामी युद्धमा छौँ। कतिपटक लडाइँ भएको जस्तो महसुस हुन्छ र म विश्वास गर्छु कि आजको वचनले तपाईँहरूलाई शक्ति दिनेछ। तपाईँको समस्यालाई समाधान गर्ने तपाईँलाई बुद्धि दिनेछ। तपाईँलाई परमेश्वरको नजिकमा पुर्याउनेछ। तपाईँलाई परमेश्वरको कुराहरू पाउनमा सहायता गर्नेछ। तपाईँको जे पनि समस्या छ त कतिको रोगहरूलाई निको पार्ने त्यसले त शक्ति दिनेछ। तपाईँको समस्याहरूलाई त्यसले सहायता गर्नेछ। र साँच्चै नै म भन्न चाहन्छु कि बुद्धि दिनेछ तपाईँलाई। तपाईँले थाहा पाउनुहुनेछ यो समस्याको जड के हो र यो समस्याको समाधान के हो। मैले भन्दैछु कि हाम्रो जीवनमा धेरै समस्याहरू हुन्छ। कतिपटक हामी त्यसबाट भएर गइरहेका हुन्छौँ र त्यसलाई धेरै पटक हामी ठिक गर्न खोज्छौँ। कतिपटक टेक्नोलोजीले, कतिपटक हाम्रो औषधिले, कतिपटक संसारको फरक फरक कुराले हामी ठिक गर्न खोज्छौँ, हाम्रो रुपियाँ पैसाले। तर पनि कति समस्याहरू ठिक भइरहेको हुँदैन। सुन्दै हुनुहुन्छ? ठिक भइरहेको हुँदैन। किन? किनभने जति हामी कोसिस गर्छौँ, जति समय बित्दै जान्छ, त्यो समस्या अझै बढ्दै बढ्दै गएको हुन्छ। र आज म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरको वचन तपाईँलाई विजयको साँचो परमेश्वरले दिन चाहनुहुन्छ। आफ्नो छिमेकीलाई भन्नुहोस् त, विजयको साँचो। केसको चाबी? विजयको चाबी। कसरी विजय पाउने हो, कसरी हामीले चाहिँ सफलता पाउने हो, त्यसको चाबी परमेश्वरले दिन चाहनुहुन्छ। हामी यूहन्ना त्यसको 20 अध्याय 24 देखि 29 पदसम्म हामी पढ्नेछौँ। तपाईँले बाइबलमा निकाल्नुहोस्। यूहन्ना 20 अध्याय 24 देखि 29 म पढ्न चाहन्छु तपाईँको लागि। येशू आउनुहुँदा 12 जना मध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन्। यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ। तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँको हातमा किलाहरूका डोब देख्दिनँ र किलाहरूका डोबमा मेरो औँला हाल्दिनँ, उहाँको कोखामा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन। 8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए। थोमा पनि तिनीहरूसँग थिए। ढोकाहरू बन्द थिए, तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरो हातहरू हेर, तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वासी हौ। थोमाले उहाँलाई भने, मेरो प्रभु र मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले म माथि विश्वास गरेका छौ, विश्वास गरेका हौ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। यो हामीले पढेको घटना येशू ख्रीष्ट बौरी उठेपछि एक हप्तापछिको घटना हो, जब येशू ख्रीष्टका चेलाहरू थोमा कहाँ आए र थोमा भन्ने एउटा चेला थिए र उनलाई आएर भने, हामीले येशू ख्रीष्टलाई बौरी उठेको देख्यौँ, हामीले येशूलाई देख्यौँ, उहाँ बौरी उठ्नुभयो, उहाँ हामीसँग बोल्नुभयो, उहाँले हाम्रो नाउँ बोलाउनु भयो। येशू ख्रीष्ट अब मरेको मरे हुनुहुन्न, तर येशू ख्रीष्ट बौरी उठ्नु भएको छ, चिहानमा हुनुहुन्न, उहाँ बौरी उठ्नु भएको छ। चेलाहरूले भने। थोमा थिए, थोमाले विश्वास गरेनन्। थोमाले भन्ने, यस्तो पनि कहीँ हुन्छ? कोही मरेको मान्छे बौरी उठ्न सक्छ? हँ? कोही मरेको मान्छे कसरी बौरी उठ्न सक्छ? हो, जब लाजरस 4 दिनको मरेको थिए, उनी बौरी उठे, किनभने येशूले प्रार्थना गर्नुभयो, बौरी उठे। अहिले येशू ख्रीष्ट मर्नुभयो चिहानमा, कसले प्रार्थना गर्यो येशूको लागि? येशू ख्रीष्ट बौरी उठ्न सक्नु हुँदैन, म विश्वास गर्दिनँ। जबसम्म म मेरो औँला उहाँको घाउमा हाल्दिनँ तबसम्म म विश्वास गर्दैन भनेर थोमाले भन्छन्। म तपाईँलाई भन्न चाहन्छु, येशू ख्रीष्टले मर्नुभन्दा अगाडि नै उहाँले अगमबाणी गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो? हेर, चेलाहरूलाई भन्नुभएको थियो, एक दिन आउनेछ जब म पक्राउ पर्नेछु, मलाई मानिसहरूले लग्नेछन्, मलाई पिट्नेछन्, मलाई कोर्रा लगाउनेछन्, मलाई क्रुसमा टाँग्नेछन् र म मर्नेछु, मलाई गाड्नेछन्, तर तिमीहरू चिन्ता नगर्नु, म तेस्रो दिनमा फेरि बौरी उठ्नेछु। येशूले पहिल्यै भन्नुभएको थियो, म मर्नेछु, बौरी उठ्नेछु, मलाई पक्रिनेछन्, तिमीहरू चिन्ता नगर्नु। तर यहाँ हेर्नुहोस् त, थोमा थिए, चेला थिए थोमा। थोमा अब परीक्षाबाट भएर गइरहेका छन्। हो, उनले येशूले भनेको कुरा सुनेका थिए, तर पनि उनको मनमा उनले के विचार गरे, सायद हामी निराश हुन्छौँ भनेर, हामी दुखित हुन्छौँ भनेर यो भन्नुभएको थियो होला। तर मरेको मान्छे कोही पनि बौरी उठ्दैन। सुन्दै हुनुहुन्छ? येशूका चेलाहरूले भने बौरी उठ्नुभयो, हामीले आफ्नै आँखाले देख्यौँ। अब थोमाले के विचार गरे, यिनीहरूले मलाई प्र्याङ्क भिडियो हेर्नु भएको छ अहिले, प्र्याङ्क गरेर होलान्, यिनीहरूले मलाई हाँसो मजाक ठट्टा गरिरह होलान्, मैले कस्तो के अरे अनुहार बनाउँछु भनेर, तट म विश्वास गर्दैन। तर चेलाहरूले भने उहाँ बौरी उठ्नु भएको छ। थोमाले भने म विश्वास गर्दिनँ जबसम्म म देख्दिनँ। येशूले पहिले भन्नुभएको थियो। हेर्नुहोस् त कति ठुलो परीक्षा थोमाको जीवनमा आउँदैछ। येशू ख्रीष्टले बोल्नु भएको कुरा र अहिलेको वास्तविकता, वास्तविकता के छ? येशू चाहिँ क्रुसमा जानुभयो, उनले आफ्नो आँखाले देखेका थिए। येशू ख्रीष्ट गाडिनुभयो, त्यो पनि देखेका थिए। र येशू ख्रीष्ट चिहानमा हुनुहुन्छ, बौरी उठेको उनले देखेका छैनन्। र तर येशूले भन्नुभएको थियो म बौरी उठ्नेछु। हालेलुया। वास्तविकता र परमेश्वरको कुराहरूमा उनले चाहिँ परीक्षा आइरहेको छ। येशू ख्रीष्ट पनि परीक्षामा पर्नुभएको थियो। येशू ख्रीष्ट जब 40 दिन 40 रातसम्म उपवास बस्नुभयो, केही खानुभएको थिएन। शैतान आएर के भन्यो? तिमीमा शक्ति छ भने तिमीले यो रोटीलाई, यो ढुङ्गालाई तिमीले भन रोटी बन्नको लागि, यो रोटी बन्नेछ र तिमीले यसलाई खान सक्छौ। येशूले के भन्नुभयो? लेखिएको छ, लेखिएको छ भन्नुहोस् त। सबभन्दा पहिला तपाईँले सफलता पाउने, विजय पाउने साँचो हो वचन, परमेश्वरको लेखिएको जीवित वचन। सबले भन्नुहोस्, परमेश्वरको लेखिएको जीवित वचन। येशूले के भन्नुभयो? लेखिएको छ। अब हेर्नुहोस् है, जे परमेश्वरले भन्नुभयो त्यो कुरामा, जे वचनमा लेखेको छ त्यो कुरामा येशूले शङ्का गर्नु भएन। उहाँले भन्नुभयो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर मानिस परमेश्वरको वचनले बाँच्नेछ। म चाहिँ 40 दिनसम्म नखाएसम्म पनि म मर्ने छैन। मलाई अचम्म लाग्छ, येशू ख्रीष्ट पनि परीक्षामा पर्नुभयो, तर उहाँले भन्नुभयो लेखिएको छ, वचनमा शङ्का गर्नु भएन। तर यहाँ थोमा थिए, उनले वचनमा शङ्का, येशूले भनेको कुरामा शङ्का, विश्वासै छैन। उनको वास्तविक कुरा उनले हेरेका थिए, तर येशूको वचनलाई उनले याद गर्दैनन्। के शैतान गयो? त्यो भनेपछि फेरि शैतान आयो। शैतानले के भन्छ? येशूले भन्नुहुन्छ लेखिएको छ, लेखिएको छ। शैतानले के भन्यो? म पनि भन्छु लेखिएको छ। के लेखिएको छ? तपाईँ हाम फाल्नुहोस्, बाइबलले भनेको छ भजन सङ्ग्रह 91मा उहाँले स्वर्गदूतले तिमीलाई रक्षा गर्नेछन्। हालेलुया। यो पनि त लेखिएको छ, तिमी हाम फाल, तिम्रो खुट्टालाई ठेस लाग्न दिनुहुने छैन, हाम फाल्नुहोस् प्रभु। येशूले के भन्नुभयो? फेरि भन्नुभयो लेखिएको छ, तैँले आफ्नो परमेश्वरलाई परीक्षा नगर्नु। शैतानले फेरि पनि लग्यो येशूलाई। यहाँबाट हेर, यहाँ सबै यो संसारको धन दौलत इज्जत मान नाम शोहरत, म तिमीलाई सबै कुरा, तिमीलाई यहाँको शासक बनाउने छु, सबै कुरा तिमीलाई दिनेछु, केवल तिमीले मलाई दण्डवत गर। येशूले फेरि के भन्नुभयो? के भन्नुभयो? लेखिएको, अलि बेसरी लेखिएको। म भन्न चाहन्छु हाम्रो विजयको जीवन पाउने साँचो हो परमेश्वरको यो जीवित वचन। यदि तपाईँ यो वचनमा विश्वास गर्नुहुन्छ भने यो वचन हाम्रो सुरक्षा हो, हाम्रो जग हो। जग भन्नुहोस् त, के हो जग भनेको? घरको जग, सुरक्षा, हाम्रो डिफेन्स भन्छ। यदि तपाईँ आर्मी हुनुहुन्छ भने डिफेन्स सिस्टम भन्छ, सुरक्षा, जग। जुन घरको जग बलियो हुन्छ त्यो घर कहिले ढल्दैन। जुन रुखको जरा तलसम्म गएको हुन्छ त्यो रुख कहिले ढल्दैन। चाहे जतिसुकै आँधी तुफान हुरी पानी अरू के छ जेसुकै आओस्, भूकम्प आओस्, त्यो घर गहिरो छ भने ढल्दैन। जो विश्वासी परमेश्वरको वचनमा उभिएको हुन्छ ऊ ढल्दैन। ढल्दैन भन्नुहोस् त।
किनभने उसले भन्छ लेखिएको छ, तिमी जहाँ रोपिएका छौ तिमी त्यही नै आशिष पाउनेछौ। जब कुनै पनि गाह्रो कुरा आउँछ, तपाईँको विजय पाउनको लागि सबभन्दा पहिलो साँचो हो परमेश्वरको लेखिएको जीवित पवित्र शक्तिशाली वचन। तिनीहरूले हर परिस्थितिमा भन्छन् म आफ्नो कुरा बोल्दिनँ, तर वचनमा लेखेको छ। तिनीहरूले त्यो जगमा उभिन्छन्। भन्नुहोस् त, उभिन्छन्। हामीलाई जग चाहिन्छ भन्नुहोस्। त्यो जग विश्वास हो। त्यही विश्वासमा हामी अड्डिनुपर्छ, परमेश्वरको वचनमा हामी अड्डिनुपर्छ र त्यो नै सुरक्षा हो। हालेलुया। त्यसमा हामी अड्डिन्छौँ र त्यसलाई हामी बोल्छौँ। बोल्छौँ भन्नुहोस् त। बोल्नु चाहिँ तपाईँको अट्याक हो, तपाईँको आक्रमण हो। जब शैतान आउँछ नि, तपाईँलाई कसले आएर भन्छ खै त के भयो, मण्डली गएर के भयो, केही पनि त भएन, त हेर त यस्तो खतम भयो। तपाईँले भन्नुपर्छ परमेश्वरले मलाई शिर बनाउनु भएको छ, लेखेको छ, मलाई पुच्छर होइन, मलाई शिर बनाउनु भएको छ, उहाँले मलाई छोड्नु भएको छैन। हालेलुया। यो युगको अन्तसम्म परमेश्वर मेरो साथमा हुनुहुन्छ। शैतानले परीक्षा गर्यो, हेर त, शैतानले आयो थोमालाई, येशू ख्रीष्ट बौरी उठ्नुभयो। उसले हो भन्नुभएको थियो म बौरी उठ्नेछु, सायद मलाई दुःख लाग्छ, मलाई चाहिँ चिन्ता नगरोस् भनेर भन्नुभयो होला। तर त्यो कहाँ साँचो हुन्छ? जबसम्म म छुदिनँ तबसम्म म विश्वास गर्दिनँ। कति विश्वासीहरू हामी कस्ता हुन्छौँ? हामी हाम्रो परिस्थितिलाई अगाडि राख्छौँ। परिस्थिति भन्नुहोस् त, त्यसलाई कहाँ राख्छौँ? परिस्थितिलाई अगाडि राख्छौँ, परमेश्वरको विश्वासलाई पछि राख्छौँ। म भन्न चाहन्छु, जबसम्म तपाईँले परिस्थितिलाई अगाडि राख्नुहुन्छ तपाईँले विश्वास गर्न सक्नु हुँदैन, तपाईँले विजय पाउन सक्नु हुँदैन। मैले भन्दैछु, विजय पाउनको लागि यो परमेश्वरको वचन, यो परमेश्वरको वचन अगाडि हुनुपर्छ। यो परमेश्वरको वचन नै यसले शक्ति दिन्छ। हालेलुया। प्रिय विश्वासीहरू, परमेश्वरको वचनलाई अगाडि राख्नुहोस्। यदि परमेश्वरको वचनले भन्नुभएको छ भने त्यो उहाँले गर्नुहुन्छ। अरू चेलाहरूले के भने, हामीले येशूलाई देख्यौँ, अब हामी विश्वास गर्छौँ। हालेलुया। उहाँ बौरी उठ्नु भएको छ, उहाँ बौरी उठ्छु भन्नुभएको थियो र उहाँ साँच्चै नै बौरी उठ्नु भएको छ। र त्यही कुरा जब थोमालाई भन्छन्, थोमाले भन्छ त यस्तो कुरा कहीँ हुन्छ, यस्तो कुरा हुँदै हुँदैन। जबसम्म म औँला हाल्दिनँ उहाँको घाउमा, काँटी ठोकेको घाउमा, तबसम्म म विश्वास गर्दिनँ। यस्तो पनि कहीँ हुन्छ? येशूको नाउँमा थोमाले थाहा पाउनु पर्ने हो। येशू ख्रीष्टले ठुलो ठुलो आश्चर्य काम गर्नुभएको थियो। येशू ख्रीष्टले रोगीहरूलाई निको पार्नुभयो। येशू ख्रीष्टले थोमाद्वारा नै धेरै कामहरू गर्नुभयो। तर जब समय आयो, जब परिस्थिति आयो, वास्तविकता आयो, उसले त्यही वास्तविकतालाई नै साँचो सोच्यो, परमेश्वरको वचनलाई साँचो सोचेन। म भन्न चाहन्छु, तपाईँको वास्तविकता जेसुकै होस्, जब रोग आउँछ तपाईँले भन्नुपर्छ येशूले यसलाई पहिला पनि निको पार्नु भएको थियो, अहिले पनि निको पार्नुहुनेछ। हो, डाक्टरले निको हुँदैन भनेको छ, तपाईँको ब्लड रिपोर्टमा सबै कुरा नराम्रो आएको छ, सबै कुरा त्यहाँ चाहिँ एकदमै सबै कुरा चाहिँ बिग्रेको आएको छ, तर परमेश्वरले भन्नुहुन्छ सबै रोगहरू उहाँको कोर्राद्वारा उहाँले निको पारिसक्नु भएको छ। हालेलुया। जब तपाईँका विश्वासीहरू आउनुहुन्छ, भन्नुहुन्छ परमेश्वरले निको पार्नुहुन्छ, तपाईँ द्याट यो पनि निको हुन्छ र, ओ दुष्ट आत्मा लागेको निको हुन्छ, तर यो रोग पनि निको हुन्छ र, तपाईँले भन्नुपर्छ निको हुन्छ येशूको नाउँमा। सबभन्दा पहिलो साँचो पाउनुभयो तपाईँले, येशू ख्रीष्टको जीवित वचन बोल्नुपर्छ र जीवित वचनमा उभिनुपर्छ। हामीले देखेको कुरामा होइन, तर परमेश्वरको वचनले जे भन्छ त्यही कुरामा हामी अडिनुपर्छ। किनभने परमेश्वरले भन्नुहुन्छ उहाँ कहिले पनि बदलिनुहुन्न, हिजो आज सधैँभरि एक हुनुहुन्छ। हालेलुया। सो यो उहाँले यो बोलेको वचन सत्य छ र सधैँको लागि छ, सबै मानिसहरूको लागि छ। यो वचनमा हामी उभिन्छौँ र यही वचन हामी गाह्रो परिस्थितिमा बोल्छौँ। हालेलुया। शङ्का आएको बेला बोल्छौँ, हामी चिन्ता आएको बेला बोल्छौँ, हामीलाई कुनै पनि नराम्रो कुरा आएको बेला बोल्छौँ। जब शैतान आउँछ हामी त्यसलाई पनि हकार्छौँ यही वचनद्वारा। यो हाम्रो डिफेन्स हो, डिफेन्स मात्र होइन, सुरक्षा मात्र, ढाल मात्र होइन, यो हाम्रो आक्रमण गर्ने कुरा पनि हो। आमेन। यो ढाल पनि हो, यो तरवार पनि हो। भन्नुहोस् त, सब शैतानले बोल्छ नि तपाईँलाई, चिन्ता ल्याउँछ। राति सुतिरहनु भएको छ, तपाईँलाई लाग्छ ओ अब त खतम हुन्छ क्या हो, दिमागमा टेन्सन हुन्छ, ओ यो मेरो परिवारमा रोगले छोड्दैन क्या हो, ओ मेरो श्रीमानको जागिर राम्रो हुन्न क्या हो, मेरो जीवन खतम हुन्छ। त्यो बेलामा तपाईँले परमेश्वरको वचन खोलेर पढ्नुपर्छ र भन्नुपर्छ येशूको नाउँमा वचनमा यस्तो लेखेको छ। तपाईँले बोल्नुहोस्, बोल्नुहोस्, तपाईँको त्यो परिस्थितिलाई बोल्नुपर्छ। शैतानले सुन्छ र शैतान भाग्छ। सबभन्दा पहिला परमेश्वरको वचन। 2 नम्बरमा म भन्न चाहन्छु कि तपाईँले कसरी विजय पाउन सक्नुहुन्छ। तपाईँले आत्मिकी जीवन र तपाईँको दिमागलाई तपाईँले त्यसमा विजय हुनुपर्छ। भन्नुहोस् त आफ्नो छेउको व्यक्तिलाई, आफ्नो आत्मिकी जीवनमा र आफ्नो दिमागमा विजय पाउनुपर्छ। पहिला विजय भित्रबाट सुरु हुन्छ विश्वासीहरू, बाहिरबाट होइन। बाहिर जब सबै कुरा देख्नुहुन्छ नि त्यहाँबाट हुँदैन। तपाईँले विजय पाउने कुरा भित्रबाट। पहिला तपाईँको आत्मा चोखो हुनु पर्यो, तपाईँको भित्रको जीवन जुन छ त्यसले विजय पाउनु पर्यो। जब भित्र तपाईँ खुसी हुनुहुन्छ, तपाईँको बाहिरी कुराहरू तपाईँले विजय पाउनुहुन्छ। हालेलुया। बाइबलमा के भनेको छ? ईश्वरको राज पहिला खोजी गर। आमेन। मैले भन्दैछु विजय पहिला हामीले आत्मिकी जीवनमा पाउनुपर्छ। हामी आत्मिकी जीवनमा विजय पायौँ भने हामी चाहिँ त्यसपछि के भनेको छ? ईश्वरको राज पहिला खोजी गर अनि यी सबै थोक तिमीलाई थपिने छ। के हो त्यो सबै थोकहरू? तपाईँको रोगहरू निको हुनेछ, तपाईँको आर्थिक समस्याहरू निको हुनेछ, तपाईँको चिन्ताहरू दूर हुनेछ, तपाईँमा जे पनि छ त्यो जानेछ येशूको नाउँमा। तर के भनेको छ? साँचो के हो? ईश्वरको राज पहिला खोजी गर। हेर्नुहोस्, यदि थोमाले आत्मिकी कुरामा विजय पाएको भए उसले जब भन्थे चेलाहरूले हामीले येशूलाई बौरी उठेको देख्यौँ, येशू बौरी उठ्नुभयो, उसले भन्थ्यो हालेलुया, म विश्वास गर्छु, धन्यवाद येशूलाई भन्थ्यो। तर तट तट त्यस्तो हुन्छ? कोही मरेको मान्छे बौरी उठ्छ? आत्मिकी कुरा भित्र विजय पाएको थिएन। पहिला हामीले विजय पाउने कुरा हो भित्रपट्टि आत्मिकी जीवन हाम्रो विजय पाउनुपर्छ। म सधैँ विश्वासीलाई भन्छु, कतिजनाले भन्नुहुन्छ ओ मेरो छोरीलाई यो रोग छ, यो निको होस्, यो निको होस्। सधैँ उहाँहरू मण्डलीमा आउनुहुन्छ रोग निको पार्नको लागि, तर उहाँहरूले बुझ्नु हुँदैन परमेश्वरले भन्नुभएको छ ईश्वरको राज पहिला खोजी गर। तिमी पहिला भित्रबाट आफ्नो आत्मामा विजय पाऊ, तिमी आत्मामा बलियो हौ, आत्मामा परमेश्वरसँग जोडियौ, अनि यो सबै थोक तिमीलाई थपिनेछ। यहाँ भनेको छैन पहिला थपिनेछ अनि तिमीले ईश्वरको राज खोजी गर भनेको छ। थोमाले यही त भनेका थिए, जब म देख्छु, जब यो कुरा थपिनेछ अनि म के गर्नेछु? ईश्वरलाई विश्वास गर्नेछु। हामी यदि त्यस्तो छौँ भने हामी विश्वासी पनि होइन, किनभने हामी विश्वासै गरेनौँ परमेश्वरको वचनलाई। कतिपटक अगाडिबाट पास्टरले प्रचार गर्नुहुन्छ, परमेश्वरको वचन आउँछ र त्यो कुरा हामीले घरमा गएर त्यसको भन्छौँ, हट यो हुन्छ, यो हुँदैन, यो हुँदैन। जबसम्म म निको भएको देख्दैन नि मण्डलीमा तबसम्म विश्वास गर्दिनँ। येशूको नाउँमा त्यस्तो कहिले पनि हुँदैन। तपाईँले पहिला विश्वास गर्नुपर्छ। तपाईँले भित्र आत्मिकी जीवनमा ईश्वरको राज खोजी गर्नुपर्छ र भन्नुपर्छ, परमेश्वर तपाईँले जे बोल्नु भएको छ तपाईँले त्यो पुरा गर्नुहुनेछ। सो आत्मिक कुरामा विजय पाउने कुरामा फोकस गर्नुहोस्। विजय पाउन चाहनुहुन्छ भने तपाईँ विजयको साँचो नै यही हो। हाम्रो हृदयको कुराहरू मिलाउनुपर्छ, हाम्रो विचारहरूलाई मिलाउनुपर्छ। यदि हामीले विजय पाउन चाहन्छौँ भने, यदि हामी पवित्र जीवन जिउन चाहन्छौँ भने, किनभने तपाईँको विजय सुरु हुन्छ भित्रबाट, बाहिरबाट होइन। तपाईँ पवित्र जीवन जिउन चाहनुहुन्छ, राम्रो विश्वासी बन्न चाहनुहुन्छ भने पहिला तपाईँको हृदयको कुराहरू मिलाउनुपर्छ। भित्र तपाईँले विजय पाउनुपर्छ, तपाईँ असल विश्वासी हुनुपर्छ, अनि त्यसपछि तपाईँले विजय पाउनुहुनेछ। हेर्नुहोस् त, थोमाले विश्वास गर्न सकेनन्, किनभने उसले भित्रपट्टि विजय पाउन सकेका थिएनन्। तपाईँले भन्नुहोला, थोमा येशूका चेला थिए, येशूसँगै थिए, येशूको चेला थिए, तर पनि पाउन सकेनन्। यदि थोमाले पाउन सकेनन् भने हामीले पनि सक्दैनौँ। तर म भन्न चाहन्छु, तपाईँको लागि आशा छ, चिन्ता नमान्नुहोस्। ओ म त कहिले पनि सक्दैन यो विजय पाउन भनेर चिन्ता नमान्नुहोस्, तर अगाडि बढ्नुहोस्। कतिले भन्नुहोला, येशू ख्रीष्टको यत्रो नजिक भएको चेलाले त सकेनन्, म के सकौला, म जाबु विश्वासीले के सकौला।
तपाईँको मुक्ति र विश्वास भनेको व्यक्तिगत हो। मुक्ति र विश्वास व्यक्तिगत हो। हामी हाम्रो विश्वासको लागि अरूमा भर पर्दैनौँ, किनभने यो हाम्रो आफ्नो विश्वास हो। हामीले आफ्नो लेखा दिन्छौँ। विजयको साँचो, पहिला परमेश्वरको वचनमा उभिनुहोस्। परमेश्वरको वचनमा उभिएर त्यो वचनलाई बोल्नुहोस्। 2 नम्बरमा मैले भनेको छु कि तपाईँको के छ, भित्रपट्टि तपाईँले पहिला विजय पाउनुपर्छ। जब भित्रपट्टि विजय पाउनुहुन्छ, तपाईँले बाहिरपट्टि विजय पाउनुहुन्छ। चेलाहरू सधैँ येशू ख्रीष्टमै भर पर्थे, येशू ख्रीष्टमै भर पर्थे। कुनै समस्या आइलाग्यो, डुब्न लाग्यो, येशू डुब्न लाग्यो, हामी मर्न लाग्यौँ, अनि येशूलाई बोलाउँथे। येशूले भन्नुभयो दुष्ट आत्मा गएर प्रार्थना गरेर निकाल। तिनीहरूले दुष्ट आत्मा निकाल्न सकेनन्, अनि येशूलाई बोलाए, अनि येशूले निकालिदिनु भयो। अब के भयो? जब येशू ख्रीष्ट सबै क्रुसमा टाँगिनु भयो, उहाँ चाहिँ गाडिनु भयो, त्यसपछि तिनीहरू के भए? येशूमै भर परेका थिए परमेश्वरको लागि। अनि जब येशू ख्रीष्ट चाहिँ क्रुसमा जानुभयो, गाडिनु भयो, तिनीहरू भागे, कोही देखा परेनन् मण्डलीमा। ओ तिमी विश्वासी हो? तट, म कहाँ विश्वासी हो? मैले त कहिले विश्वासै गरेको छैन, पहिलो पटक सुन्दैछु मैले। एउटा सानो केटी आई ठेटी, उसले भने यो पनि येशूको चेला हो क्या? पत्रुसलाई, पत्रुसले के भने, ए केटी के बोलिरहेछ, मैले त कहिले देख्दै देखेको छैन उहाँलाई। किन यस्तो भने? किनभने उनीहरू डराए। उनीहरू डराए कि अब हामीलाई मार्नेछन्, समात्नेछन्, हामीलाई पनि क्रुसमा टाँग्नेछन्। उनीहरू डराए। उनीहरूले बुझ्नु पर्थ्यो, यदि परमेश्वरको वचनमा तिनीहरू हुन्थे भने येशूले भन्नुभएको थियो मलाई गाड्नेछन्, मलाई मार्नेछन्, क्रुसमा चढाउनेछन्, तिमीहरू नडराउनु, तेस्रो दिनमा म बौरी उठ्दैछु। के भन्थ्यो? चेलाहरू भागे, किनभने उनीहरू डराए। परमेश्वरको वचनमा उनीहरू खडा हुन सकेनन्। परमेश्वरले भन्नुभएको थियो, हेर म तिम्रो साथमा छु यो युगको अन्तसम्म। आमेन, हालेलुया। देखेर विश्वास छैन। जब म देख्नेछु तब विश्वास गर्नेछु होइन, म विश्वास गर्नेछु त्यसपछि मैले देख्न सक्छु। येशूले के भन्नुभयो? तिमीले मलाई देखेर विश्वास गर्यौ, थोमालाई नदेखेर विश्वास गर्नेहरू धन्यका हुन्। के तपाईँले चङ्गाई चाहनुहुन्छ? भन्नुहोस्, म विश्वास गर्छु, म निको भएको छु। तपाईँको वचनले भन्छ तपाईँको कोर्राद्वारा म निको भएको छु। यस घडीमा हामी प्रार्थना गर्नेछौँ, साँच्चै नै चङ्गाईको लागि प्रार्थना गर्नेछौँ, चङ्गाईको लागि प्रार्थना गर्नेछौँ। कोही पनि बिरामी हुनुहुन्छ, आफ्नो आँखाहरू बन्द गर्नुहोस्, आफ्नो आँखाहरू बन्द गर्नुहोस्। मैले परमेश्वरको वचन तपाईँको अगाडि ल्याएको छु। तपाईँको चङ्गाईको लागि हामी प्रार्थना गर्नेछौँ।